नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। आज म तपाईहरुको बीचमा फेरि अर्को भिडियो लिएर उपस्थित छु। आज मैले MBS fourth semester finance specialization अन्तर्गत financial institution market and institution FIM को भिडियो जुन अहिले मैले युनिट 3 बाट सुरु गरिरहेको छु। यसअघि मैले साथीहरूले सोध्नु भएको छ यति कुरा फेरि एफआईएम को भिडियो आएन भनेर। यसअघि मैले एमबिएस फोर्थ सेमेस्टर भनेर जति पनि इन्भेस्टमेन्टको भिडियोहरू अपलोड गरेको छु त्यसमा इन्भेस्टमेन्ट भनेर अनि युनिटको नाम तोकेको छु भने साथमा त्यही फाइल नेममै एफआईएम लेखेको छ भने एफआईएम को पनि कुनै न कुनै युनिटलाई सेम भिडियो नै काम लाग्ने हुँदा मैले साइडमा एफआईएम पनि लेखेको छु। साथै बिबिएसमा पनि रिलेटेड छ भने साइडमा फेरि बिबिएस पनि लेखेको छु। तर यो अहिले मनी मार्केट जुन मैले एफआईएमबाट बनाउन गइरहेको छु यसको मनी मार्केटमा ट्रेजरी बिलको ब्याङ्क डिस्काउन्ट रेट निकाल्ने, त्यस्तै यिल्ड निकाल्ने, एचपिआर निकाल्ने, इफेक्टिभ एनुअल यिल्ड निकाल्ने र क्वेसनहरू मैले यसअघि नै इन्भेस्टमेन्टतिर बनाइसकेको छु। तैपनि यहाँ अलिकति त्यहाँ नभएको डिफ्रेन्ट ट्रेजरी बिलको कोटेसन अक्सन सम्बन्धी यो भिडियोहरू मैले हिजो तपाईँलाई यसअघि पार्ट 1 ल्याएको थिएँ भने आज मैले पार्ट 2 को लागि रेकर्ड गर्दैछु। केही समयको व्यस्तताको कारण रातिमा अपलोड रेकर्डिङ गर्नु परेको हुँदा लाइटिङको समस्या केही छ, त्यसलाई चाहिँ इग्नोर गर्नुहोला किनभने भिडियो प्रष्ट बुझिएको छ, मेन कुरा भनेको बुझ्नु नै हो। भन्दै म आजको क्वेसनतिर गएँ। नेपाल राष्ट्र ब्याङ्क क्वेसन यस्तो छ, हेर्नुहोस्। Nepal Rastra Bank has 100 million 91 day T-bill to sell. Nepal राष्ट्र ब्याङ्कलाई 100 मिलियन बराबरको 91 डे म्याचुरिटी भएको टी बिल बेच्नु छ। अनि it receive many non competitive bidders and competitive bidders. हेर्नुहोस् है, it receive many non competitive bidder भनेको छ यहाँ, त्यस्तै कम्पिटिटिभ बिड पनि नन कम्पिटिटिभ र कम्पिटिटिभ बिड यसले प्राप्त गर्यो। अनि भन्यो the following four competitive bid is receive by NRB. एनआरबीले प्राप्त गरेको कम्पिटिटिभ बिड भनेको यस अनुसार छ। बिडर हेर्नुहोस्, बिडर वानले 30 मिलियन मागेको छ प्राइस 96मा। त्यस्तै बिडर टूले 30 मिलियन मागेको छ प्राइस 94मा। बिडर थ्रीले 20 मिलियन मागेको छ प्राइस 94मा। बिडर फोरले 10 मिलियन मागेको छ प्राइस 94मा। यसको टोटल कति हुन्छ हेर्नुहोस् त, 30 30 60 70 80 90, 90 मिलियन, 90 मिलियन तपाईँको कम्पिटिटिभ बिडरले मागेको छ। क्वेसनले भनेको छ Nepal Rastra Bank has 100 million 91 day T-bill to sell. एनआरबीलाई 91 day maturity भएको 100 मिलियन टी बिल सेल गर्नु छ। अब चारवटा बिडरले टोटल 90 मिलियन मागेको छन् भने यस्तो बेलामा यहाँ क्वेसनले के भन्यो, what quantity of T bill will receive by non competitive bidder. Non competitive बिडरले कति क्वान्टिटी टी बिल प्राप्त गर्छन्, who will receive T bill at what price and what quantity। भन्नुको अर्थ यहाँनिर एनआरबीले 100 मिलियन सेल गर्दैछ, सेल गर्नु खोजिरहेछ। अब कम्पिटिटिभ र नन कम्पिटिटिभ दुवै बिड यसले प्राप्त गरेको, त्यसमध्ये कम्पिटिटिभ बिडमा चारवटा बिडर छन् जसले 30 मिलियन मागेछ, एउटा 96 रुपियाँमा, एउटा 30 मिलियन 95मा, एउटा 20 मिलियन 94मा, एउटा 10 मिलियन 94मा। टोटल कम्पिटिटिभ बिडरले मागेको 90 मिलियन हो भने what quantity of T bill will receive by non competitive bidder भनेको छ। नन कम्पिटिटिभ बिडरले कति प्राप्त गरे भन्दाखेरि सोझो हिसाबले हेर्दा 100 मिलियन टोटल हो, 90 कम्पिटिटिभले मागेको छ, नन कम्पिटिटिभ 10 मिलियन भन्ने देखिन्छ, तर त्यो होइन। किन भन्दाखेरि यो रुल अनुसार के हुन्छ भन्दाखेरि मैले यसअघि बनाएको पार्ट 1 भिडियोमा के थियो भन्दाखेरि तपाईँको नन कम्पिटिटिभ बिड कति प्राप्त भयो भन्ने लेखेको थियो। यसमा चाहिँ नि नन कम्पिटिटिभ बिड कति प्राप्त भयो भन्ने कुरा छैन। यस्तो बेलामा हामीले 15% टोटल बिड इस्युको टोटल ट्रेजरी बिल कति सेल गर्नु छ त्यसको 15% हामीले नन कम्पिटिटिभ बिडरलाई छुट्याएर अनि मात्र कम्पिटिटिभ बिडरहरूलाई दिन्छौँ। त्यस कारणले तपाईँको सल्युसन एमा के हुने भयो, the non competitive bidder will receive the 15% of total issue, that is 15% of 100 million is equal to rupees 15 million.
Bill। हेर्नुहोस् है, 15 मिलियन बराबरको टी बिल यिनीहरूले प्राप्त गर्छन् भनेर हामीले भन्नु पर्यो। अब यसको प्राइस के हो भने के प्राइसमा पाउँछ, एट what price भनेको छ। The price for non competitive bidder is the weighted average price paid by competitive bidder। हेर्नुहोस् है, नन कम्पिटिटिभ बिडरको प्राइस भनेको के हो त भन्दाखेरि जहिले पनि कम्पिटिटिभ बिडरले वेटेड एभरेजमा कति प्राइस तिरेको छ, जस्तो चारवटा बिडर छ या कम्पिटिटिभ बिडरले, यिनीहरूले एभरेजमा कति प्राइस पेड गर्छ त्यो प्राइस नै नन कम्पिटिटिभ बिडरको हुन्छ। The price for non competitive bidder is the weighted average price paid by competitive bidder हो। यो हामीले क्यालकुलेट अब रिक्वायर्ड बीमा गरेर देखाउँछौँ। अहिले थ्योरीमा मात्रै लेख्न सक्नुभयो त्यसलाई। बी नम्बर हेर्नुहोस्, what quantity of T bill will receive by competitive bidder at what price and at what quantity। अब कम्पिटिटिभ बिडरले तपाईँको कति क्वान्टिटी टी बिल पाउँछ, कुन रेटमा र कति एमाउन्ट भनेर सोधेको छ। The quantity and price and bidder awarded the T-bill can be shown as follows। अब हेर्नुहोस् है, हामीले कुन बिडरलाई कति एमाउन्ट र कति प्राइसमा दिन्छौँ भन्ने कुरा हामीले यसरी टेबलमा देखाउन सक्छौँ। बिडर भनेर लेखिदिनुहोस्, अमाउन्ट अनि प्राइस। हेर्नुहोस् है, बिडर पहिला कसलाई दिने भन्दा जसले हाइएस्ट प्राइसमा मागेको छ त्यसलाई हामीले दिन्छ। हामीले सेल गर्नु छ भने जहिले पनि हाई प्राइसमा सेल गर्न चाहन्छौँ। 96 हाई प्राइस छ हेर्नुहोस्, भनेपछि बिडर वानले पायो। कति छ त भन्दा 100 मिलियन हामीले टोटल इस्यु गर्ने हो, 15 मिलियन त नन कम्पिटेटिभ बिडरमा गइसक्यो भने हामीसित 85 मिलियन छ। अब यो चारवटा बिडरले मागेको 90 मिलियन भने हामी सबैलाई फुल दिन सक्दैनौँ। अब त्यसमध्ये हाई प्राइसवालालाई फुल दिनु पऱ्यो। हेर्नुहोस्, 30 मिलियन मागेको छ, यसले 30 नै पायो, 30 मिलियन, यसको प्राइस भनेको 96 नै हो। त्यस्तै बिडर टूलाई हामीले 85बाट, यता लेखेँ मैले, 85बाट पहिला त 100बाट 15 घटेर 85 भएको, 15 नन कम्पिटेटिभ बिडरले पायो, 85 भएको। 85बाट अब तपाईँले बिडर वानलाई 30 मिलियन दिइसक्नुभयो, तपाईँको बच्यो अब कति भन्दाखेरि 55 मिलियन। अब बिडर टू, त्यसपछि सेकेन्ड हाइएस्ट प्राइस भनेको 94 बिडर टू नै छ। बिडर टूलाई तपाईँले कति दिन सक्नुहुन्छ? अहिले 30 मिलियन मागेको छ, तपाईँसित एभाइलेबल 55 छ भने पुरै दिन सक्नुभयो 30 मिलियन। यसले प्राइस अफर गरेको छ 95मा। त्यस्तै यसबाट 30 घटाइदिनुहोस्, तपाईँको आयो 25। अब 25 बच्यो। 25मा हेर्नुहोस्, बिडर थ्रीले 20 मिलियन मागेको छ 94मा, बिडर फोरले 10 मिलियन मागेको छ, यसको पनि प्राइस 94 नै छ। अब तपाईँसित एभाइलेबल 25 छ भनेपछि बिडर थ्रीलाई 20 मिलियन दिने, बिडर फोरलाई 5 मिलियन दिने गर्न सक्नुहुन्छ। तर त्यसो गर्नुभयो भने यहाँ चाहिँ नि न्याय हुँदैन यसलाई, किनभने बिडर थ्रीले पनि 94 नै प्राइस बिड गरेको, बिडर फोरले पनि 94 नै प्राइस बिड गरेको भने यस्तो बेलामा तपाईँले एउटालाई फुल एमाउन्ट दिने, एउटालाई कम दिने, बचेको दिने गर्नु भनेको जस्टिस हुँदैन। यसको लागि तपाईँले प्रोराटा बेसिसमा दिनुपर्ने हुन्छ। तपाईँसित एभाइलेबल कति छ र उनीहरूले डिमान्ड कति गरेको छ त्यसको रेसियोमा तपाईँले दिनुपर्ने हुन्छ। त्यस कारणले बिडर थ्री भनेर लेख्नुहोस् यहाँ। बिडर थ्रीले कति पाउँछ भन्दा हेर्नुहोस् है, दुइटैले मागेको 94मा हो, यहाँ कन्फ्लिक्ट के टाई भयो, त्यो कारणले गर्दाखेरि तपाईँले रेसियो निकाल्नु पर्छ। जस्तै बिडर थ्रीलाई हामीले कति दिन सक्छौँ भने यसले 20 मिलियन मागेको, 20 मिलियन मागेको, टोटल डिमान्ड कति छ दुइटाको? 20 प्लस 10 छ, इन्टु तपाईँसित एभाइलेबल भनेको 25 हो। यो रेसियोमा तपाईँले दिनुपर्ने भयो। 20 divide by 20 plus 10 भनेको यसले मागेको 20 मिलियन हो, टोटल तपाईँसित एभाइलेबल यिनीहरूले टोटल डिमान्ड यिनीहरूको 30 मिलियन हो भनेको 20 divide by 30, 2/3, total 2/3 हो यसले मागेको, 3 मध्ये 2 मागेको हो। अनि तपाईँसित एभाइलेबल 25 छ भनेपछि यो 25 गर्दा तपाईँको कति आउँछ? 20 divide by 30 into 25 गर्दा 0 0 कट्यो, 25 दुना 50 बाई 3, 50 बाई 3 भनेको 16.67 हुने भयो, 16.67 मिलियन। हेर्नुहोस् है, 16.67 मिलियन तपाईँले बिडर थ्रीलाई दिन सक्नुभयो। यो रेट के हो त भन्दा 95 4 नै हो। त्यस्तै बिडर फोरलाई हेर्नुहोस्। अब बिडर फोरलाई तपाईँले 25 तपाईँले त एभाइलेबल हो, 16.67 दिनुभयो भने घटाइदिए पनि भयो, भनेको 8.33 हुने भयो। अथवा यही रेसियोबाट निकाल्नुहुन्छ भने यसले मागेको 10 हो, टोटल भनेको यो 20 प्लस 10 30 हो, तपाईँसित एभाइलेबल 25 छ गर्दा 8.33 मिलियन भयो। यो 8.33 मिलियन रुपिज 94मै। यसरी तपाईँले कम्पिटेटिभ बिडरले कति पाउँछ भन्ने कुरा, बिडर वानले 30 मिलियन पाउँछ 96मा, त्यस्तै बिडर टूले 30 मिलियन पाउँछ 95मा, बिडर थ्रीले 16.67 पाउँछ 94मा, त्यस्तै बिडर फोरले 8.33 पाउँछ 94मा भनेर तपाईँले competitive bidder, what quantity of T-bill will receive by competitive bidder भन्दाखेरि ए बिडर चारवटाले यो एमाउन्टमा यो प्राइसमा पाउँछ भने तपाईँले सजिलै यो बीको एन्सर दिन सक्नुभयो। बी यतिमै कम्प्लिट भइसक्यो। अब यो तपाईँले अलिकति भनिदिनु पर्ने हुन्छ थ्योरीमा, किनभने यहाँ तपाईँले थ्री र फोरलाई किन प्रो राटा गर्नुभयो भन्दा दुवैले एउटै प्राइसमा मागेको छ। Here bidder 3 and bidder 4 bid the same price, therefore both are awarded the bill on pro rata basis भनेर लेख्न सक्नुभयो। यो वर्किङ नोट तपाईँले देखाइदिएको राम्रो हुन्छ, यो कसरी आयो भन्ने कुरा, 16.67 र 8.33 कसरी आयो भन्ने कुरा। फर बिडर वान यहीँ लेखिदिनुहोस् न भाइ, for bidder three 16.67 million, that is 20 divide by 30 into 25, and for bidder 4 10 divide by 30 into 25 भनेको तपाईँको 8.33 million at price rupees 94, 94मै हामी दिन्छौँ भने अब यो पनि तपाईँले लेखिदिन सक्नुहुन्छ, बिडर वानलाई 30 मिलियन 96मा, बिडर टूलाई 30 मिलियन 95मा, जुन टेबलमै हामीले प्रेजेन्ट गरिसकेका छौँ त्यसलाई भने लेखिराख्नु आवश्यक भएन। अब तपाईँको के हुन्छ भन्दाखेरि हामीले नन कम्पिटेटिभ बिडरले के प्राइसमा पाउने हो भन्ने कुरा त हामीले भाषामा मात्रै लेखेका छौँ माथि हेर्नुहोस् है। नन कम्पिटेटिभ बिडरले के प्राइसमा पाउने हो भन्ने कुरा हामीले यहाँ भाषामा मात्रै लेख्यौँ। Weighted average price paid by competitive bidder जे हुन्छ भनेको कम्पिटेटिभ बिडरले औसतमा जुन प्राइस पे गर्यो त्यो प्राइस नै नन कम्पिटेटिभ बिडरले पे गर्नुपर्छ भन्ने त्यो क्यालकुलेट गरेर देखाइदिउँ। Working note, weighted average price paid by competitive bidder is हेर्नुहोस् है, कम्पिटेटिभ बिडरलाई दिएको फिगर यही हो, 30 million into 96, 30 into 96 plus 30 into 95, 30 into 95 plus 16.67 into 97 into 94 plus 8.33 into 94। अथवा तपाईँले यो पार्टलाई तपाईँ डाइरेक्ट 25 मिलियन इन्टु 94 लेख्न पनि सक्नुहुन्छ। डिभाइड बाई हामीले कति हो त कम्पिटेटिभ बिडरलाई हामीले कति दिएको टोटलमा भन्दा 85 मिलियन मात्रै दिएको हो। 100 मिलियन मध्ये तपाईँको 15 मिलियन त तपाईँले नन कम्पिटेटिभ बिडरलाई दिनुभयो भने यो कम्पिटेटिभ बिडरलाई 85 मिलियन मात्रै दिनुभएको। यो गर्दा तपाईँको यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको आउँछ 95.0589, rupees 95.0589 यहाँ लेख्न सक्नुहुन्छ। That is rupees 95.0589 भनेर तपाईँले लेख्न सक्नुभयो। यसरी मैले टिभी लक्समको पार्ट 3को रूपमा यो भिडियो प्रस्तुत गरेँ। मेरो भिडियो कस्तो लागिरहेको छ, कृपया अवश्य पनि कमेन्ट गर्नुहोला। म यसपछि फेरि युनिट 3कै अन्य भिडियोहरू लिएर तपाईँहरूको माझ उपस्थित हुनेछु। हाम्रो च्यानलमा भएका भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।